साथीहरू, राष्ट्रिय निकुन्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 का मुख्य प्रावधानहरूको विषयमा आज मैले भन्न गइरहेको छु। यो पनि वनरक्षक परीक्षा, वनरक्षकको परीक्षा, रेन्जर अफिसरहरूमा यहाँबाट चाहिँ थुप्रै मल्टिपल चोइस क्वेसनहरू आउँछ। यसका मुख्य मुख्य प्रावधानहरू र इक्जाम फोकस गरेर मैले आज भन्न गइरहेको छु। अब हामी जाम, मैले पहिला जसरी नै www.moljpa.gov.np मा लेटेस्ट र अपडेटेड डकुमेन्टहरू, कानुनी कुराहरू पाइन्छ मैले भनेको थिएँ। यसपछि हामी यसमा नियममा क्लिक गरौँ। आज हामी नियमावली हेर्दैछौँ। यहाँ रा हामीले टाइप गऱ्यौँ भने एउटा जस्ट किवर्ड, माथिको एउटा जस्ट एउटा शब्द, यसले राष्ट्रिय निकुन्ज तथा वन्यजन्तु संरक्षण नियमावली हामीले खोज्दैछौँ। यसरी राष्ट्रिय निकुन्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 यहाँ देखिन्छ। यसलाई क्लिक गरेपछि हामीले त्यो नियम चाहिँ यहाँ देखिन्छ। अब यसैलाई चाहिँ हामी आज यसका मुख्य प्रावधानहरू चाहिँ हामी आज व्याख्या गर्छौँ। राष्ट्रिय निकुन्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2076 सालमा चाहिँ अपडेट भएको छ, पाँचौँ पटक, पाँचौँ संशोधन। यसका परिभाषाहरू पनि हेर्न सक्नुहुन्छ। यसका ऐन नियम, यसका ऐनमा भएका जस्तै व्यवस्थाहरू छ। यसमा चाहिँ मुख्य गरी लाइसेन्स, अनुज्ञापत्रको विषयमा विशेष फोकस गरेको छ र इक्जाममा पनि तिनै अनुज्ञापत्रहरूका विषयहरूमा छोरा आउँछ। राष्ट्रिय निकुन्ज तथा निकुन्ज वा आरक्षणभित्र सञ्चालन गरिने सेवाको विषयमा यहाँ व्याख्या गरिएको छ। त्यस्तो व्यवस्थापन योजना भन्नाले संरक्षकले राष्ट्रिय निकुन्ज वा आरक्षको संरक्षण, सम्वर्धन र व्यवस्थापनको लागि व्यवस्थापन योजना तयार गरी स्वीकृतिको लागि विभाग समक्ष पेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ यहाँ। अब संनियमित प्राकृतिक आरक्षमा प्रवेश कसरी गर्ने भन्दाखेरि काजमा खटिएका सरकारी कर्मचारी बाहेक अन्य कुनै पनि व्यक्तिले प्रमुखको लिखित अनुमति प्राप्त नगरी संनियमित प्राकृतिक आरक्षमा प्रवेश गर्न पाउने छैन र साधारणतया त्यस्तो इजाजत पत्र पर्मिट वैज्ञानिक अनुसन्धानको लागि मात्र दिइनेछ। उपदफा 1 बमोजिम, उपनियम 1 बमोजिम इजाजत पत्र प्राप्त गर्ने व्यक्तिले पालना गर्नुपर्ने शर्त र त्यस्तो इजाजत पत्र बहाल रहने अवधि सोही इजाजत पत्रमा तोकिए बमोजिम हुनेछ भन्ने छ। अब शिकार सम्बन्धी व्यवस्था मैले अघि पनि भने, अब क्वेसन आउने भनेको यहीँबाट हो र मुख्य प्रावधान भनेको पनि यही नै हो। शिकार सम्बन्धी व्यवस्थाबाट चाहिँ हजुरहरूलाई क्वेसन आउँछ। जस्तै अब शिकार गर्न नहुने, कस्तो अवस्थामा शिकार गर्न हुँदैन भन्दाखेरि एउटा गर्भिणी वा कलिलो बच्चा साथमा रहेको पोथी भएमा, शिकारबन्द समयमा र रातको समयमा। अब कस्तो कस्तो अवस्थामा शिकार गर्न हुँदैन भनेर प्रश्न आएर यी अप्सनहरू दिन सक्छ। माथिका सबै उत्तर हुन सक्छ अथवा यो बाहेक अरू तलमाथि पारेर दिन सक्छ र क्वेसन इन्फर्मेसन चाहिँ यही नै हो, क्वेसन चाहिँ यहीँबाट आउँछ। अब यस नियमको प्रयोजनका लागि रातको समय भन्नाले सूर्यास्तको आधा घन्टा पछिदेखि सूर्योदय हुनुभन्दा आधा घन्टा अगाडिसम्मको समयलाई जनाउँछ। जस्तै उदाहरणको लागि 6:30 बजे सूर्यास्त भयो भने 7 बजे चाहिँ रातको समय सुरु हुन्छ र चाहिँ भोलिपल्ट बिहान पनि 6:30 बजे सूर्योदय हुने हो भने चाहिँ 6 बजे चाहिँ राति 7 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्मलाई रातको समय भनिन्छ।
शिकार गर्न निषेध गरिएका तरिकाहरू के के छन् भनेर पनि सोध्न सक्छ। यहाँबाट यिनै कुराहरूलाई अप्सन बनाएर सोध्न सक्छ। पानी पिउने घाट वा नुन वा माटो चाट्ने वा आल बस्ने ठाउँमा ढुकेर गर्न पाइँदैन। कुनै किसिमको दर्जन, दामल, जाल, धराप, खोर वा पासो थापेर, विष वा लठाउने औषधि खुवाएर, विषयुक्त हात हतियार प्रयोग गरेर, पात बजाएर वा कृत्रिम बोलीले बोलाएर वा अन्य कुनै किसिमको बाजा वा टेप रेकर्डहरू बजाएर, गुण वा मादमा ढुकी बसेर, राँको वा बत्तीहरू देखाएर, मचान वा जनावर झुक्याउने गरी लुक्ने ठाउँ बनाएर, मोटर कार, जीप, ट्रक, गाडा, ट्र्याक्टर, हवाई जहाज, हेलिकप्टरमा चढेर, शिकार गर्ने उद्देश्यले कुनै पनि किसिमको घाँस वा जङ्गलमा आगो लगाएर, कुनै वन्यजन्तुको शिकारमा शिकारी कुकुरको मद्दत लिएर र पन्छीको शिकारको हकमा घरपालुवा जनावरको मद्दत लिएर। तर बौलाएको हात्ती वा मान्छे खाने म्यानिटर, बाघ वा चितुवालाई मार्नु पर्दा उपनियम 1 को खण्ड य बाहेक अरू कुनै तरिका अपनाउन सकिनेछ भन्ने छ। अब खण्ड यमा के छ हेरौँ, यसबाट पनि प्रश्न बनाउन सक्छ। शिकार गर्ने उद्देश्यले कुनै किसिमको घाँसमा वा जङ्गलमा आगो लगाएर, घाँसमा वा जङ्गलमा आगो लगाएर चाहिँ कुनै पनि जनावरको, जस्तै मान्छे खाने बाघ हो, बौलाएको हात्ती हो भने पनि मार्न पाइँदैन, किनभने त्यसले गर्दा अरू जनावरहरूलाई पनि असर गर्ने र त्यो आगो अनकन्ट्रोल भएर जताततै जल्न सक्ने भएर यस्तो प्रावधान राखिएको हुनसक्छ। शिकार गर्दा प्रयोगमा ल्याउन नहुने हात हतियार खरखजना के के हुन् भन्ने कुरा छ। यसबाट पनि क्वेसन आउन सक्छ। स्वचालित अटोमेटिक राइफल वा एकचोटि ट्रिगर तान्दा एकभन्दा बढी गोली निस्कने जुनसुकै किसिमको हतियार, एकचोटि हामीले एकचोटि ट्रिगर तान्दाखेरि एउटा मात्रै गोली निस्कने चाहिँ हतियार हुनुपर्छ। ए अटोमेटिक चाहिँ हुटुटुट्ट हुने खाले चाहिँ त्यस्तो चाहिँ चलाउन पाइँदैन। विषयुक्त पदार्थ वा बम पड्काउने खरखाजना, साइलेन्सर भएको जडान भएको बन्दुक भनेको बन्दुक पड्काउँदाखेरि आवाज आउने हुनुपर्छ, आवाज नआउने गर्न पाइँदैन। चौघडा र सोसरहको जन्तु वा पन्छी बाहेक अन्य वन्यजन्तुको शिकार गर्दा 22 बोर रिम भएको राइफल, हवाई बन्दुक, एयरगन वा कार्बन डाइअक्साइडयुक्त बन्दुक र सबै किसिमको पिस्तोल र रिभल्भर यिनीहरू चाहिँ प्रयोग गर्न पाइँदैन। लगुना, रातो मृग, घोरल, बनेल र पन्छीहरू बाहेक अन्य कुनै किसिमका जन्तुहरूको शिकार गर्दाखेरि जुनसुकै किसिमको छर्रावाला बन्दुक, भरुवा बन्दुक, 22 बोरभन्दा वा सोभन्दा कम शक्तिको राइफल, अलिक कम शक्तिको राइफलले मार्दाखेरि चाहिँ उनीहरू घाइते मात्रै हुने, नमर्ने अवस्था हुन सक्छ। त्यो भएर पनि यस्तो प्रावधान राखिएको हुनसक्छ। अब हजुरहरूलाई सिधै इक्जाममा आउने प्रश्न भनेको यही हो, शिकार अनुज्ञापत्रका किसिमहरू कति प्रकारका शिकार अनुज्ञापत्र हुन्छन् भनेपछि हामीले आँखा चिम्लेर लगाउने उत्तर भनेको 4। जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र र पञ्ची शिकार अनुज्ञापत्र। यो पटक पटक बीएससी फरेस्ट्रीको इन्ट्रान्समा, रेन्जरको परीक्षामा, अधिकृतको परीक्षामा, फरेस्टर वनरक्षकको परीक्षामा सबैमा रेगुलर आउने प्रश्न भनेको यही हो। कति प्रकारका शिकार लाइसेन्स हुन्छ भनेर सोध्छ, हामीले सरकै उत्तर दिन पर्यो 4 प्रकारका। 1 2 3 4 होला, 4 5 6 7 होला, 3 4 5 4 6 होला, जस्तो सुकै अप्सन भए पनि उत्तर 4 हो। जिल्ला शिकार अनुज्ञापत्र भनेको के भने डिभिजन वन कार्यालयले दिन सक्छ। अब कुन चाहिँ शिकार अनुज्ञापत्र डिभिजन वन कार्यालयले दिन सक्छ भनेर सोध्यो भने जिल्ला शिकार अनुज्ञापत्र डिभिजन वन कार्यालयले दिन सक्छ। अब वन्यजन्तुको पंक्षी वन्यजन्तु र पंक्षीको नाम शिकार गर्न पाइने प्रत्येक सङ्ख्या भन्ने छ। जिल्ला शिकार अनुज्ञापत्रमा स्थानदरीमा रतुवा मृग, चित्तल, बनेल, चौघडा पाइन्छ। रतुवा एउटा, चित्तल एउटा, बनेल दुईटा, चौघडा तिनटा। पंक्षीहरूमा मजुर 1, कालिज 3, लुइचे 5, तित्रा च्याखुरा 10 र पानीहाँस 10 चाहिँ मार्न पाइन्छ। तर कुनै पनि दिनमा 3वटा भन्दा बढी पंक्षी चाहिँ मार्न पाइँदैन, अर्को दिन पारेर मार्न पाइयो। अब माथि जुनसुकै कुरा लेखिएको भए तापनि जिल्ला शिकार अनुज्ञापत्र एउटै व्यक्तिलाई एक वर्षमा एक पटकभन्दा बढी दिइने छैन र त्यसको म्याद भित्र शिकार गरे पनि नगरे पनि सो अनुज्ञापत्रको म्याद थप हुने छैन भन्ने व्यवस्था छ। अब साथीहरू यसमा जिल्ला शिकार अनुज्ञापत्र चाहिँ अहिले प्र्याक्टिसमा चाहिँ आएको छैन। फेरि प्र्याक्टिसमा आएको छैन भन्नाले रेगुलर जिल्ला शिकार अनुज्ञापत्र लिने शिकार गर्ने चलन चाहिँ छैन। अब सामान्य शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र अनुसूची 1 बमोजिमको दस्तुर लिई अहिले अनुसूचीमा छ। नेपाली र विदेशी नागरिकलाई महाभारत श्रृङ्खलादेखि दक्षिण सीमा क्षेत्रसम्म 15 दिन र महाभारत श्रृङ्खलादेखि उत्तर सीमा क्षेत्रसम्म 21 दिन बहाल रहने गरी दिन सकिनेछ। र यस्तो अनुज्ञापत्र प्राप्त गर्ने व्यक्तिले अनुज्ञापत्रमा लेखिएको जिल्ला वा देहायका वा क्षेत्रमा देहायका वन्यजन्तु र पंक्षीहरू देहायको अधिकतम सङ्ख्यामा नबढाई वन्यजन्तुको हकमा 4वटासम्म र पंक्षीको हकमा 10वटासम्म शिकार गर्न पाइनेछ। अब अहिले प्र्याक्टिसमा आएको, अहिले चाहिँ शिकार भइरहेको अनुज्ञापत्र भनेको यो सामान्य शिकार अनुज्ञापत्र हो। हजुरहरू जुनसुकै किसिमले सोध्न सक्छ, हजुरहरू नझुकिनु होला। अहिलेसम्म अहिले नेपालमा लिगल हन्टिङ आधिकारिक रूपमा कानुनी रूपमा शिकार भएको क्षेत्र भनेको ढोरपाटन शिकार आरक्षण मात्रै हो। ढोरपाटन शिकार आरक्षणमा शिकार गर्न आउनेहरूले सामान्य शिकार अनुज्ञापत्र लिएर आउनुहुन्छ। अब यस रातो मृग 1, चित्तल 2, लगुना 1, घोडगधा 1, बनेल 2, चौगडा 4 चाहिँ शिकार गर्न पाइन्छ। यहाँ पंक्षीहरूको सङ्ख्या पनि दिएको छ। तर कुनै दिनमा 4 बट्टाइ बाहेक अन्य पंक्षीहरू 5वटा भन्दा बढी मार्न पाइने छैन। 4 बट्टाइको हकमा एक दिनमा बढीमा 10वटासम्म शिकार गर्न सकिनेछ भनेर लेखेको छ। र पूरक शिकार अनुज्ञापत्र, अब अघि चाहिँ हामीले 4वटा चाहिँ शिकार अनुज्ञापत्रमा पूरक शिकार अनुज्ञापत्रको नाम छैन। हेर्नु है, 4वटामा ए छ। पूरक शिकार अनुज्ञापत्रमा यसको चाहिँ के अरे अघिको पूरक शिकार अनुज्ञापत्र छ र पूरक शिकार अनुज्ञापत्रमा अब हेर्नु है, पूरक शिकार अनुज्ञापत्रमा सामान्य शिकार अनुज्ञापत्र प्राप्त व्यक्तिलाई सो अनुज्ञापत्रमा तोकिएको म्याद र ठाउँ र म्यादभित्र शिकार गर्ने गरी अनुसूची 1 बमोजिमको लाग्ने दस्तुर बुझाएमा देहायका वन्यजन्तु देहाय बमोजिमको सङ्ख्यामा शिकार गर्न पूरक शिकार अनुज्ञापत्र दिइनेछ। जस्तै नाउर 2, जरायो 1, चितुवा 1, भालु 1, भालु हिमालयन 1, भालु स्लथ बियर 1, थार 1, झारल 1, घोरल 1, चित्तल 2, बनेल 2। यिनीहरू चाहिँ थप हो यो पूरक शिकार अनुज्ञापत्रको लागि। अब अहिले के छ प्र्याक्टिसमा भने विदेशीहरूले चाहिँ जहिले पनि सामान्य शिकार अनुज्ञापत्र लिन्छन् अनि त्यसपछि यो पूरक शिकार अनुज्ञापत्र थपेर अनि नाउर र झारलको शिकार गर्ने गरेका छन्। अब पन्छी शिकार अनुज्ञापत्रमा चाहिँ शिकार खुला सिजनभरिको लागि दिइन्छ। यसबाट प्रश्न के हुन सक्छ भन्दाखेरि पन्छी शिकार अनुज्ञापत्र चाहिँ कति समयको लागि दिइन्छ भनेर सोध्न सक्छ। अब 21 दिन, 15 दिन शिकार अवधिभर अथवा शिकार सिजनभर अनि माथिका सबै अथवा कुनै पनि होइन भनेर आउन सक्छ। भनेपछि उत्तर के हुने भयो? शिकार खुला समयभर, सिजनभर, अवधिभर उत्तर हुने भयो। यसमा चाहिँ पन्छीहरूको मात्रै छ। अब यसमा चाहिँ जस्तै तित्रा, लुइचे, बट्टाइ, पानीहाँस र चखेवा, ढुकुर र परेवा, हलेसो जति पनि मार्न पाइने, शिकार गर्न पनि पाइनेछ। शिकार अनुज्ञापत्र दिने अधिकारी को हो त भन्दाखेरि जिल्ला शिकार अनुज्ञापत्र बाहेक नियम 10, 11 र 12 बमोजिमको अनुज्ञापत्र महानिर्देशक वा सो कामको लागि नेपाल सरकारले तोकेको कुनै अधिकृतले दिन सक्नेछ भन्ने छ। जिल्ला शिकार अनुज्ञापत्र चाहिँ फेरि डिभिजन वन कार्यालयबाट उपलब्ध हुने व्यवस्था छ। अब यी प्रावधानहरू हेर्नु। अब अनुज्ञापत्र बेगर शिकारमा मद्दत गर्न नहुने। नियम 15 र 16 बमोजिमको अनुज्ञापत्र प्राप्त नगरी पेशेवर शिकारी अनुज्ञापत्र पनि चाहिन्छ। नगरी कुनै व्यक्तिले ज्याला, इनाम वा भाडा लिने गरी कुनै व्यक्तिलाई पेशेवर शिकारीको हैसियतले शिकारमा मद्दत गर्न वा शिकारी भई वन्यजन्तु वा पंक्षी देखाउन पाउने छैन भन्ने व्यवस्था छ। अब पेशेवर शिकार अनुज्ञापत्र चाहिँ कस्तो हुन्छ भने नेपालको पहाडी र तराई दुवै क्षेत्रमा लामो अवधिदेखि शिकार र यात्रा अभियान दलहरूको निम्ति आवश्यक सरसामानहरू समेत व्यवस्था गर्नमा अनुभवी तथा ऐन र यस ऐन अन्तर्गत बनेको नियमहरूको जानकारी भएको व्यक्तिलाई प्रमुखले अनुसूची 1 बमोजिमको दस्तुर लिई पेशेवर शिकारीको अनुज्ञापत्र दिन सक्नेछ। अब ढोरपाटनमा के भइरहेछ भने पेशेवर शिकार अनुज्ञापत्र लिएका मान्छेहरूले अनि विदेशीहरूलाई चाहिँ शिकारमा सहयोग गरिरहेको अवस्था छ। उपनियम 1 बमोजिमको अनुज्ञापत्र जारी भएको मितिले 1 वर्षसम्म बहाल रहनेछ। यस किसिमको अनुज्ञापत्र लिन चाहने व्यक्तिले दस्तखत दिँदा, दरखास्त दिँदा सम्बन्धित काम गर्न सक्ने क्षमता र आफ्नो आर्थिक स्तर देखिने अन्य प्रमाणहरू पेश गर्नुपर्नेछ भन्ने छ। अब शिकार गाइड अनुज्ञापत्र अनि सम्बन्धित जिल्ला वन निर्देशकले, सम्बन्धित जिल्ला वन नियन्त्रकले दिएको आधारमा कुनै पनि व्यक्तिलाई अनुसूची 1 बमोजिम दस्तुर लिई शिकार गाइड अनुज्ञापत्र दिन सक्नेछ र त्यसरी शिकार गाइड अनुज्ञापत्र दिने अधिकारीले त्यस्तो अनुज्ञापत्रको एक प्रति प्रमुख कहाँ पठाउनु पर्नेछ भन्ने व्यवस्था छ। अब एकभन्दा बढी शिकार अनुज्ञापत्र नदिइने, कुनै पनि व्यक्तिलाई एकभन्दा बढी शिकार अनुज्ञापत्र दिइने छैन। तर उपनियम 11 अनुसार पूरक शिकार अनुज्ञापत्र र नियम 12 अनुसार पंक्षी शिकार अनुज्ञापत्र लिनलाई यस नियमले बाधा पुर्याएको मानिने छैन भन्ने छ। अब पूरक शिकार र पंक्षी शिकार चाहिँ थपेर लिन पाइयो, नत्र भने अरू अनुज्ञापत्र चाहिँ एकभन्दा बढी एकै व्यक्तिले लिन पाएन। अनुज्ञापत्र वन्यजन्तु आखेटोपार वा हातहतियार देखाउनु पर्ने भन्ने छ। कुनै पनि अनुज्ञापत्र प्राप्त व्यक्तिले शिकार गर्न जाँदा आफूले पाएको अनुज्ञापत्र साथमा राख्नुपर्नेछ र राष्ट्रिय निकुञ्ज शिकार आरक्षक वा अन्य वन कार्यालयका कर्मचारीहरूमध्ये नेपाल सरकारले तोकेको दर्जासम्मको कर्मचारीले कुनै व्यक्तिको साथमा रहेको शिकार रजिस्टर मारिएको वा पक्रिएको वन्यजन्तु वा पंक्षी आखेटोपार वा हातहतियार हेर्न चाहेमा देखाउनु पर्नेछ भन्ने व्यवस्था छ। अब शिकार अनुज्ञापत्र चाहिँ हस्तान्तरण हुँदैन, हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुराहरू सोध्न सक्छ। अनि अनुज्ञापत्र चाहिँ लाइसेन्स चाहिँ फिर्ता गर्नुपर्छ। शिकार क्षेत्रमा ब्लक सुरक्षण इजाजत पत्र चाहिँ लिनुपर्छ। जस्तै प्रमुख वा नेपाल सरकारले सो कामको लागि तोकेको कुनै अधिकृतले जिल्ला शिकार अनुज्ञापत्र वा सामान्य शिकार अनुज्ञापत्र प्राप्त गरेको व्यक्तिलाई शिकार अवधिभित्र, शिकार आरक्षभित्र, यो ढोरपाटनको कुरा हो, शिकार गर्न अनुसूची 1 बमोजिमको दस्तुर लिई क्षेत्र सुरक्षण इजाजत पत्र दिन सक्नेछ। नेपाली नागरिकको नाममा क्षेत्र ब्लक सुरक्षण गरी विदेशीलाई शिकार खेल्न दिन वा खेलाउन सहयोग गर्न समेत हुँदैन भनेको छ। यो भन्न खोजेको जसले शिकार गर्ने हो उसैलाई चाहिँ उसैको नाममा चाहिँ ब्लक सुरक्षण हुनुपर्छ भन्ने व्यवस्था छ। अब नमुना सङ्कलन गर्न वा वन्यजन्तु र पंक्षीहरू पक्रन वा शिकार गर्न पनि इजाजत पत्र लिनुपर्छ। वैज्ञानिक अनुसन्धानको लागि कुनै वन्यजन्तु वा पंक्षी पक्रन वा शिकार गर्न वा अरू कुनै कीट कीटाणु माछा वा कुनै प्राकृतिक उपज सङ्कलन गर्न चाहने व्यक्तिले महानिर्देशक समक्ष दरखास्त दिनुपर्छ। उपनियम 1 बमोजिम दरखास्त दिने व्यक्ति कुनै मान्यता प्राप्त अध्ययन संस्थान वा चिडियाखाना वा वैज्ञानिक अनुसन्धानको लागि अनुसन्धानशालाको अधिकारी भएमा र त्यस्तो व्यक्तिले दियाए बमोजिम गरी पक्रन वा रेखदेख गर्न सक्छ भन्ने विश्वास भएमा ऐनको अनुसूची 1 मा उल्लेखित वन्यजन्तु वा पंक्षी बाहेक अरूको हकमा अनुसूची 2 बमोजिमको दस्तुर लिएर प्रमुखले सम्बन्धित वन्यजन्तु पंक्षीको शिकार गर्न वा कीट कीटाणु पक्रन इजाजत दिन सक्नेछ भन्ने व्यवस्था छ। वन्यजन्तु र पंक्षी पक्रने दस्तुर चाहिँ अनुसूची 2 मा छ। अनुज्ञापत्र र इजाजत पत्रको लागि दिइने दरखास्त, त्यसको ढाँचा र दस्तुर पनि छ। विदेशी नागरिकलाई शिकार अनुज्ञापत्र दिने व्यवस्था छ। यहाँ विदेशी नागरिकलाई कुनै किसिमको शिकार अनुज्ञापत्र दिँदा पेशेवर शिकारी अनुज्ञापत्र प्राप्त व्यक्तिको साथमा मात्र शिकार गर्न जान पाउने गरी शर्त तोक्न सक्नेछ। तर कुनै विदेशी नागरिक पेशेवर शिकारीको मद्दत बिना शिकार गर्न सक्षम क्षमता भएको छ र निज ऐन र ऐन अन्तर्गत बसेको नियमहरूसित साधारणतया परिचित छ भन्ने कुरा अनुज्ञापत्र दिने अधिकारीलाई लागेमा पेशेवर शिकारी अनुज्ञापत्र साथमा नलिएर पनि शिकार गर्न जान पाउने गरी छुट दिन सक्नेछ। अनुज्ञापत्र निलम्बन गर्न सकिने, अनुज्ञापत्रको नक्कल दिन सकिने यस्ता प्रावधानहरू छन्। अब विविधमा शिकार रजिस्टर राख्न पर्ने कुराहरू छ। तोकिएको कामको सङ्ख्याभन्दा बढी वन्यजन्तु मारेमा चाहिँ सोही आरक्षक वा नजिकको वन कार्यालयमा चाहिँ फिर्ता गर्नुपर्छ। यहाँ चाहिँ बनेल पक्रने अनुज्ञापत्र हो, यो डिभिजन वन कार्यालयले, डिभिजन वन अधिकृतले दिन सक्ने व्यवस्था छ। कति भन्छ प्रति बनेलको बच्चाको रु 1000 रुपियाँ दस्तुर चाहिँ लिन पर्ने, त्यति बुझाए हुनेछ। यसको पनि प्रश्नमा आउन सक्छ। आखेटोपार निकासी पैठारी वा व्यापार गर्न सिफारिस प्राप्त गर्नुपर्ने व्यवस्था छ। निकासी पैठारी गर्ने बाटो तोक्न सक्छ। आखेटोपारको हस्तान्तरण सम्बन्धी व्यवस्था छ। ऐनको दफा 19 बमोजिम कुनै व्यक्तिले आफूसित भएको कुनै आखेटोपार बिक्री वा सट्टा पट्टा वा अन्य कुनै प्रकारले हक छाडिदिँदा त्यस्तो आखेटोपार सम्बन्धी स्वामित्वको निस्सा समेत त्यस्तो आखेटोपार लिने व्यक्तिलाई हस्तान्तरण गर्नुपर्नेछ। कानुनी स्वामित्वको निस्साको व्यवस्था छ यहाँ। आखेटोपार प्रयोग गर्न दिने वा नष्ट गर्ने सम्बन्धी व्यवस्थाहरू यहाँ छ। अब घाइते वन्यजन्तु पनि शिकार गर्ने सङ्ख्यामा गिन्ती गरिने। जस्तै उदाहरणको लागि एउटाले घाइते बनायो तर मार्न सकेन भने त्यसलाई पनि उसले शिकार गर्न पाउने कोटाबाट चाहिँ घटाइन्छ। जस्तै अनुज्ञापत्र प्राप्त गर्ने व्यक्तिले शिकार गर्दा वन्यजन्तुलाई घाइते तुल्याएमा यथाशीघ्र त्यसलाई पत्ता लगाई मार्नुपर्छ। त्यसरी घाइते भएको वन्यजन्तुको विवरण आफ्नो शिकार रजिस्टरमा चढाउनुपर्छ। तर घाइते भएको वन्यजन्तु पत्ता लगाउन नसके पनि अनुज्ञापत्र प्राप्त गर्ने व्यक्तिले शिकार गर्न पाउने वन्यजन्तुमा गिन्ती गरिनेछ। कुनै वन्यजन्तु वा पंक्षीलाई हानिकारक घोषित गर्न सकिने। अब यसै नियममा रहेर अहिले बँदेल र रातो बाँदरलाई चाहिँ हानिकारक घोषणा गरिएको छ। यो पनि प्रश्न आउन सक्छ। यो चाहिँ अब अहिले कुन कुन वन्यजन्तुलाई हानिकारक घोषणा गरिएको छ भन्दाखेरि सही उत्तर हो बँदेल र रातो बाँदर। यस नियमावलीमा यसअघि जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालयले कुनै खास क्षेत्रमा कुनै खास समयको लागि ऐनको अनुसूची 1 मा उल्लेखित पन्छी वन्यजन्तु वा पंक्षी बाहेक अन्य कुनै वन्यजन्तु वा पंक्षीलाई नेपाल राजपत्रमा प्रकाशित गरी कृषिको निम्ति हानिकारक घोषित गर्न सक्नेछ र त्यसरी हानिकारक घोषित गरिएका वन्यजन्तु वा पंक्षीलाई सोही सूचनामा तोकिएको शर्त र बन्देजको अधीनमा रही खेत खला बारीमा बिना अनुज्ञापत्र पनि धपाउन, लखेट्न, पक्रन वा मार्न सकिनेछ भन्ने व्यवस्था छ। वन्यजन्तुलाई मार्न, पक्रन, लखेट्न वा आदेश दिने अधिकारी को भन्ने विषयमा आउन सक्छ। ऐनको दफा 10 को प्रतिबन्धात्मक वाक्यांश खण्ड क र ख को प्रयोजनको लागि वन्यजन्तु मार्न, पक्रन वा लखेट्न निकुञ्ज वा आरक्षकको कार्यालय रहेको जिल्लामा संरक्षकले वा त्यस्तो कार्यालय नभएको जिल्लामा डिभिजन वन अधिकृतले आदेश दिन सक्नेछ। उपनियम 1 बमोजिमको अधिकारीलाई आवश्यक राय, सुझाव एवं विकल्प सहितको सिफारिस गर्न न्याय बमोजिमको सिफारिस समिति रहनेछ। संरक्षण अधिकृत वा सहायक संरक्षण अधिकृत वा सहायक वन अधिकृत संयोजक हुन्छ। जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, सम्बन्धित स्थानीय तहको प्रतिनिधि, भेटेनरी अस्पताल वा पशु विज्ञ केन्द्रको प्रतिनिधि, सम्बन्धित उपभोक्ता समितिको प्रतिनिधि, संरक्षक वा डिभिजनल वन अधिकृतले तोकेको वन्यजन्तु प्राविधिक चाहिँ सदस्य हुन्छ। उहाँहरूले चाहिँ एउटा सिफारिस गर्नुहुन्छ र त्यही अनुसार चाहिँ डिसिजन लिने कुरा हुन्छ। व्यावसायिक रूपमा वन्यजन्तु पालन तथा प्रजनन गर्ने व्यवस्था पनि पहिला एउटा कार्यनीति थियो, अहिले चाहिँ ऐन र नियमावलीमा पनि आएछ। वैज्ञानिक अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शनको लागि वन्यजन्तु प्रदान गर्न सकिने व्यवस्था छ। चिडियाखाना, वन्यजन्तु उद्धार केन्द्र र वन्यजन्तु अस्पताल स्थापना गर्न सकिने व्यवस्था पनि छ। अब एउटा प्राविधिक समिति छ। यो प्राविधिक समितिको संयोजक को हुन्छ भनेर चाहिँ प्रश्न आउन सक्छ। विभागको उपमहानिर्देशक। कस्तो प्राविधिक समिति हो, थोरै व्याख्या सुनौँ, हेरौँ। यस नियमावली बमोजिम व्यावसायिक रूपमा वन्यजन्तु पालना तथा प्रजनन गर्ने, आखेटो पार व्यवस्थापन गर्ने, अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शनीको लागि वन्यजन्तु प्रदान गर्ने, चिडियाखाना, वन्यजन्तु उद्धार केन्द्र वा वन्यजन्तु अस्पताल स्थापना र सञ्चालन लगायतका विषयमा अध्ययन गरी आवश्यक राय, सुझाव एवं सिफारिस पेश गर्न विभागमा न्याय बमोजिमको प्राविधिक समिति रहनेछ भन्ने छ। प्राविधिक समितिको संयोजक चाहिँ विभागको उपमहानिर्देशक हुने व्यवस्था छ। विदेशी मुलुकलाई वन्यजन्तु उपलब्ध गराउन सकिने व्यवस्था छ। वन्यजन्तु स्थानान्तरण गर्ने, वन्यजन्तुको वंश संरक्षण, जैविक विविधता संरक्षण, पर्यापर्यटन प्रवर्धन जस्ता उद्देश्यको लागि वन्यजन्तु स्थानान्तरण गर्नुपर्ने भएमा प्राविधिक समितिले वन्यजन्तु प्रजातिको जीवन सक्षम के अरे जीवन सक्षम सङ्ख्या भनेको भायबल पपुलेसन, वासस्थानको अवस्था, सुरक्षाको प्रबन्ध लगायतका विषयमा प्रतिवेदन तयार गरी सिफारिस साथ विभाग समक्ष पेश गर्नेछ। उपनियम 1 बमोजिम प्रतिवेदन प्राप्त भएमा सो सम्बन्धमा विभागले आफ्नो रायसहित मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। उपनियम 2 बमोजिम पेश हुन आएको प्रतिवेदन समेतको आधारमा मन्त्रालयले वन्यजन्तु स्थानान्तरण सम्बन्धमा निर्णय गर्न सक्नेछ। राहत सम्बन्धी व्यवस्था यहाँ छ। विपद प्रभावितलाई काठ सङ्कलन गर्न अनुमति दिने व्यवस्था छ। यो मध्यवर्ती क्षेत्रमा विपद परी सो क्षेत्रमा बसोबास गर्ने कुनै व्यक्ति वा परिवारलाई क्षति पुगेमा र त्यस्तो व्यक्ति वा परिवारलाई घर निर्माण वा मर्मतको लागि काठ आवश्यक परेमा संरक्षक समक्ष आवश्यक विवरण खुलाई निवेदन दिनुपर्नेछ। अब यसमा चाहिँ थप व्यवस्थाहरू हेर्नुहोला। अनुगमन तथा मूल्याङ्कन गर्ने मार्गदर्शक मापदण्ड बनाउन सक्ने, मुद्दा हेर्ने अधिकारी। यस ऐनको दफा 31 को उपदफा 1 मा उल्लेखित मुद्दा बाहेक ऐन अन्तर्गतको अन्य मुद्दा हेर्ने अधिकार राष्ट्रिय निकुञ्ज, आरक्ष, मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रको हकमा सम्बन्धित संरक्षकलाई हुनेछ भन्ने व्यवस्था छ। शिकार नियमावली 2026 चाहिँ खारेज गरिएको अवस्था छ। अब यहाँ हामी थोरै हेरौँ। अब यो चाहिँ प्रश्नहरू आइरहन सक्छ, अनुज्ञापत्र चाहिँ कति दस्तुर लाग्छ भनेर। अब जिल्ला शिकार अनुज्ञापत्र नेपाली नागरिकलाई 7,000, विदेशी नागरिकलाई दिइँदैन। अब यहाँ पनि एउटा प्रश्न आउन सक्छ, कुन अनुज्ञापत्र विदेशी नागरिकलाई दिइँदैन भनेर यी चारवटा अनुज्ञापत्रको नाम आउँछ। त्यो भएर जिल्ला शिकार अनुज्ञापत्र चाहिँ विदेशी नागरिकलाई दिइँदैन, नेपालीलाई मात्रै हो। सामान्य शिकार अनुज्ञापत्र नेपालीलाई 10,000, विदेशीलाई 75,000। पंक्षी शिकार अनुज्ञापत्र नेपालीलाई 3,000, विदेशी नागरिकलाई 15,000। र पूरक शिकार अनुज्ञापत्रमा चाहिँ यहाँ थप वन्यजन्तुको नाम दिएको छ। र अब अहिले चाहिँ के छ भन्दाखेरि यस्ता चाहिँ पूरक शिकार अनुज्ञापत्रमा नाउर झारा लगायतका वन्यजन्तुहरू मार्नको लागि चाहिँ बढी बढाउको व्यवस्था छ अहिले। जसले बढी दिन्छ उसैलाई चाहिँ दिने व्यवस्था छ। पेसेवर शिकार अनुज्ञापत्र 5 वर्षको लागि मात्र चाहिँ 1,50,000 लिने व्यवस्था रहेछ नेपाली नागरिकलाई। शिकार गाइड अनुज्ञापत्र चाहिँ 7,000 नेपालीलाई मात्र दिने व्यवस्था छ। अब यो गएको हेरौँ है हामीले। ई-बिडिङको माध्यमद्वारा प्रतिस्पर्धा गराई बढी बोलकपाल गर्नेलाई पनि तोकिएको कोटाभित्र माथि तोकिएको वन्यजन्तुको शिकार अनुज्ञापत्र शिकार गराउन अनुमति प्रदान गर्न सकिनेछ भन्ने छ। अब अहिले चाहिँ यो प्र्याक्टिसमा आएको छ। यसले गर्दाखेरि थुप्रै नेपालको एकदमै धेरै राजस्व बढेको अवस्था छ। पहिला चाहिँ थोरै मात्रै पैसा तिरेर भइरहेको शिकार चाहिँ अहिले चाहिँ जसले बढी तिर्छ उसैले चाहिँ शिकार गर्न पाउने व्यवस्थाले चाहिँ हाम्रो ढोरपाटन शिकार आरक्षबाट कलेक्सन हुने राजस्व चाहिँ एकदमै बढेको छ। यो चाहिँ सर हेर्नु होला। पक्रन र सङ्कलन गर्नको इजाजतको दस्तुर हो यो। अब त्यसपछि शिकार अनुज्ञापत्रको दरखास्त फारमहरू चाहिँ नर्मल्ली इक्जाममा सोध्ने कुरो हुँदैन। साथीहरू, अब वन्यजन्तु संरक्षण तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीका मुख्य प्रावधानहरू यिनै हुन्। यिनीहरूबाट नै क्वेसन आउँछ र 100% क्वेसन आउने भनेको शिकारबाटै हो। र शिकारको पनि अब मैले लोकसेवाको पुरै 100% ग्यारेन्टी लिन त सक्दिनँ, तर शिकारबाटै क्वेसन आउँछ। त्यहीँबाट नै शिकार अनुज्ञापत्र कति प्रकारका छन्, के के हुन्, दस्तुर कति कति लाग्छ, कुन विदेशी नागरिकलाई दिन सकिन्छ, कुन सकिँदैन, अनि यसको शिकार अवधि कति हो, रातको समय भन्नाले के बुझिन्छ, यस्तैबाट प्रश्न आउने हो। राम्रोसँग दिनुहोला। हस्त, धन्यवाद।